Hello guys, welcome back to the new vlog. अनि आज चाहिँ फेरि मैले भ्लग बनाएँ आज चाहिँ हैन, मस्त लाएर क्लिक्कै काम लाएर। अनि भर्खर उठेर अनि अब म चाहिँ बारीतिर जान लागेको मकै गोड्नको लागि। बारी चाहिँ ऊ त्यो हो त्यो हैन। अनि हिजो चाहिँ एउटा गरा रोपेको थियो, ए रोपेको थियो अरे। हिजो चाहिँ एउटा गरा ड्याङ लगाइयो। अनि आज चाहिँ अर्को गरा बाँकी छ। हिजो अलि भ्याएन एउटा गरा। त्यही अब चाहिँ हामी मकै ड्याङ लगाउन जान लागेको। निन्दोले अझै छोडाएन। अनि त्यही हो, अब चाहिँ बारीमा जाने बेला यसो बाटोतिर बनाउँछु अनि बारीमा गएर देखाउँदैछु हजुरहरूलाई। अनि I hope सबैजना सन्चै हुनुहुन्छ अनि आशा गर्दै भ्लगलाई स्टार्ट गरेको छु।
A few moments later.
मस्त बिहानीको टक्क घाममा पुरै शीतै शीत छ, कसरी ड्याङ लाउने हो खै। अनि यहाँ हाम्रो मल मकैमा हाल्नलाई मल छ। अनि बारी चाहिँ ऊ त्यो अगाडिको देखेको रुखनिर होइन। यस्तो हिजोको त्यो खनेको त ती दुखिया ढाडहरू होइन, मस्त दुख्यो। अनि आज पनि फेरि बिहान बिहानै उठेर आउनु परेछ। यही हो हाम्रो गाउँ, मकैबारीको गाउँ। गाह्रो छ, गाह्रो छ, गरी खानलाई गाह्रो छ। यो चाहिँ हाम्रो बारी, यो चाहिँ उतै लिएर आउने मल। ए हाम्रो बारी हिजो खनेको ड्याङ लगाएको पुरै। उता हो भूत। म 4 बजे उठ्या म। अब यति बाँकी छ ऊ त्यो बारी र यति तिन चार। हिजो राति 12 बजीसम्म गोडेको हो क्या मैले। त्यसरी काम गर्छ देखियो।
काम गरेको छु भनेर देखा होला।
यसरी खन्नुपर्छ बङ्की बङ, सबैले सिकम है सिकम। त्यसरी त नि खन्ने। खै हाम्रो खेतालाहरू यस्तो ढिलो छन्, अझै आइपुगे। खै खगारी खन्ने देखाइदिनु। यो लामो लाएर नआउनु पर्ने रहेछ, कट्टु लाएर आउनु रहेछ। यो लामो नलाउनु पर्ने रहेछ भनेको।
पास्ने बेला पासिहाल्यो, अब लामो लाउने।
अब चाहिँ अहिले खाजासाजा खाने होला अनि।
के खाजा खान्छ?
यसो खाजासाजा छ कि छैन?
के खाजा खाजा के खान्छ? म बिहानभरि उठेर काम गरेर के खाजा बनाउनु?
के हो यो चिया सिया होइन?
केही ल्याएन, चिया मात्रै।
2,000 years later.
पागल। ल के भन्नुहोस्, यस्तो बिहान बिहान लिएर अनि चिया खाँदा नि चिया हुन्छ?
कति मिठो छ चिया।
दुनोट सुनोट केही पनि छैन।
कस्तो दुनोट भने कस्तो हुन्छ?
दुनोट भने गोलो गोलो पिठो।
म भोलि बनाउँछु अनि पर्सि खाने ल। ए भोलि बेलुका दिउँसो।
बिहान खाना पाएन, दिउँसो रे।
अनि गएर त मासु भात खाने हो नि त।
ए बाँकी है हिजो मासु।
यो कस्तो मासु भात दिन भात खान्छ? म त भातै हेर्दैन कि त्यो हरामी।
अनि किन हेर्नु त भात?
अझै सुक्यो तरकारी, नानीलाई चाहिँ त्यो तरकारी जस्तो बनायो नि उसले खान्छ।
चिया मात्र दिँदैन यस्तो यत्रो काम गराएर।
चिया मात्रै है, यसमा चिनी चियापत्ती ल्वाङ सुकमुल कस्तो हुवा छ चिया। पहिला खा न, भन्न मिठो छ कि नै।
छैन, छ छ छ, अलिअलि छ।
ले यता ले, यता ले, मिठो नभएको भए ले यता। मिठो छैन भन्नु मैले।
यत्रो वहाँबाट यहाँसम्म खनाएर अनि त्यसै यति हो कि एक गिलास हो खाएको,
यो थर्मसभरिको चिया खाइस्, मिठो छैन भन्नु मैले। दुई गिलास खाएर। तर यो थर्मस कस्तो चिया खाएको।
जे पनि बोल्ने। ल त्यही हो, खाजासाजा खाइयो, अब यसो कुरासुरा काट्नु पऱ्यो। अब फाइनली म चाहिँ कामसाम भ्याएर आएँ। काम त भ्याएन, त्यही पनि भरे फेरि जानुपर्छ। तर मेरो कलेज छ, अनि कलेजको कारणले गर्दा कलेज जाने टाइम भयो। अब गएर नुहाइधुवाइ गर्नु पऱ्यो, अनि नुहाइधुवाइ गरेपछि कलेज जानु पऱ्यो। इक्जाम छ, स्कुल भए त नगए नि केही हुन्थेन, कलेज छ, ए इक्जाम छ, अनि इक्जाममा त जानैपर्छ। त्यही हो। अब चाहिँ अझै बाटो बाटो हिँड्दै अब चाहिँ म घर पुग्छु, अनि घर पुगेर अनि यसो नुहाइधुवाइ गरेर अनि ट्याक्क भेट्छु हजुरसित।
A few moments later.
Finally म चाहिँ नुहाइधुवाइ गरेर कलेजको लागि ट्याक्क रेडी भइसकेँ होइन। अनि अब चाहिँ भात खान जानु पऱ्यो। हजुर छैन, चिया खानुपर्ने, भात खाने पारा। ओइ तेरो इक्जाम कहिलेबाट भन्दा? इक्जाम आइसक्यो, पढ्नु छैन, मोबाइल हेरेर भात खा गम कि गम खाए। अब म चाहिँ दुध सुध रहेछ अनि मासु रहेछ, स्पेसल मासु। त्यही अब चाहिँ म खानासाना खान्छु, अनि अहिले खानासाना खाएर भ्याइसी अनि भेट्ने छु हजुरसित। फाइनली म चाहिँ खानासाना खाएर अब चाहिँ कलेज जानको लागि रेडी भइसकेँ होइन। अनि म चाहिँ अब कलेज सलेज जान्छु, अनि इक्जाम दिएर आएपछि अब कलेजमा त लान मिलेन मोबाइल, अनि त्यही भएर यहाँ आउँछु। घर आएपछि अनि फेरि सुरु गर्नेछु भ्लग। त्यही हो, अब चाहिँ म गाडी आउनु लाग्यो अनि जान्छु, अनि अहिले आएर भेट्नेछु।
2,000 years later.
Finally म चाहिँ घर आएँ, अनि घर आएर कपडा सपडा फेरेँ। अब चाहिँ एकछिन सुत्नु पऱ्यो, अनि सुतेर फेरि बारीमा जानुपर्ने हुन्छ। अहिले बाँकी छ होला खन्नलाई, छ कि छैन? छैन रहेछ भने त जानु परेन, छ भने त जानु पऱ्यो होइन। रुगाले यस्तो ट्याम्बा बनायो। अनि त्यही हो, अब चाहिँ म चाहिँ सुत्छु, अनि अहिले उठेर अनि टक्क अनि फेरि भ्लग बनाउनेछु। ल अब म चाहिँ बारीको लागि हिँडेँ। बस्न नि मिलाएन यार हिजोकोले, आज नि फेरि त्यस्तै हो नि। कस्तो दामी आएको यार आकाश त। अब चाहिँ म बस्ता लाएर बाहिरतिर हिँड्छु, जान्छु। अनि त्यो पछाडि चाहिँ मेरो घर है फेरि, तर कोही नआउनु होला।
ए घाम चर्को छ यस्तो यार। म आधी आधी आइपुगिसकेँ, यहाँ आइपुगिसकेको थिएँ, फेरि करती चाहियो भनेर अनि फेरि फर्केर गएर अनि झ्याउला हिँड्दै आउनु नि साइकलमा आएको मस्त है। मकै नि यत्रो ठुल्ठुलो हो, ड्याङ्ग्राउन नि गाह्रो गाह्रो हो। अब चाहिँ म चाहिँ बारीमा पुगेँ, त्यहाँ बारी चाहिँ होइन। अनि टक्क लगाएर अब चाहिँ म खन्छु, अनि खनेर भ्याएर गएर आनन्दले सुत्छु। अनि भ्लग चाहिँ यहीँसम्म हुनेछ होइन। आजको के कस्तो लाग्यो सबैजनाले लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। त्यति भन्दै आजको भ्लग एन्डिङ गर्न चाहन्छु। र अब चाहिँ बारीमा आइपुग्यो म। अब चाहिँ म चाहिँ गएँ।